तपाई हामीले दैनिक रूपमा धेरैभन्दा धेरै वेबसाइट भिजिट गर्छौँ, तर कहिल्यै तपाईले सोच्नु भएको छ त्यो वेबसाइटले कसरी पैसा कमाउँछ? नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईसँग कुरा गर्छु वेबसाइटले कसरी पैसा कमाउँछ। म केही पपुलर वेबसाइट र उनीहरूले कसरी पैसा कमाउँछन् तिनीहरूको बारेमा भन्छु, अनि त्यो सँगसँगै तपाई म जस्तो आम मान्छेले पनि वेबसाइटबाट कसरी पैसा कमाउन सकिन्छ त्यसको बारेमा पनि म तपाईसँग कुरा गर्छु। र सबैभन्दा पहिला नेपालको एकदमै पपुलर वेबसाइट, नेपालमै बनेको, नेपालमै सबैभन्दा धेरै भिजिट हुने चाहिँ न्युजको वेबसाइटहरू रहेको छ। जस्तो कि म यहाँ अनलाइन खबरमा जान्छु। अनलाइन खबरमा जाने हो भने तपाईले देख्न सक्नुहुन्छ अनलाइन खबर अथवा अरू न्युजको वेबसाइट तपाईले जसलाई पनि रेफरेन्स लिन सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ टपमा विज्ञापन रहेको छ। यो विज्ञापनबाट अनलाइन खबरले पैसा कमाउँछ। अनलाइन खबर एउटा वेबसाइट भयो, न्युजको वेबसाइट भयो, जसमा दैनिक रूपमा हजारौँ लाखौँ भिजिट हुन्छ। अनि यो हजारौँ लाखौँ भिजिट भइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि अब यो कम्पनीहरू जसले पनि आफ्नो प्रडक्ट अनि आफ्नो सर्भिसलाई विज्ञापन गर्न चाहन्छन् उनीहरूले भन्छन्, ए अनलाइन खबरज्यू, हाम्रो विज्ञापन चाहिँ तपाईँले आफ्नो वेबसाइटमा राखिदिनु पर्यो र मान्छेहरूमाझ पुर्याइदिनु पर्यो है भनेर भन्छन्। अनि त्यो सँगसँगै उनीहरूले त्यो राखे बापत चाहिँ अनलाइन खबरले ल ठिक छ म राख्छु, तर मलाई चाहिँ यति पैसा दिनुपर्छ यो राखे बापत भनेर अनलाइन खबरले भन्छ, अरू न्युजको साइटहरूले भन्छन्। अनि त्यो पछाडि चाहिँ विज्ञापन राखिदिन्छन् र यसरी चाहिँ अनलाइन खबरले पैसा कमाउँछ। र यसलाई चाहिँ लोकल एड भनेर भनिन्छ। एडभर्टिजमेन्टको पनि धेरै तरिका रहेको छ। यो चाहिँ लोकल एड हो, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ पनि अर्को विज्ञापन रहेको छ। हेर्नुहोस् त, वेबसाइट खोल्ने बेलामा यहाँ टपमा एउटा विज्ञापन छ, एउटा मात्र विज्ञापन राख्दैन, धेरै विज्ञापन राख्छ। यहाँ फेरि अर्को विज्ञापन छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ आइएमई पेको विज्ञापन छ, डाबरको विज्ञापन छ, अनि यहाँ टाटा मोटर्सको विज्ञापन छ। फेरि तल जाने हो भने यहाँ फोनको विज्ञापन छ, अनि कलेजको विज्ञापन छ, अनि त्यो सँगसँगै यहाँ चाहिँ फेरि हिमालयन ब्याङ्कको विज्ञापन छ, यहाँ फेरि प्रभु ब्याङ्कको विज्ञापन छ, अनि यहाँ फेरि एनएमबी ब्याङ्कको विज्ञापन छ, यहाँ फेरि नेपाल ब्याङ्कको विज्ञापन छ, यहाँ फेरि एनआइसी एसियाको विज्ञापन छ। पुरै ब्याङ्कले ब्याङ्कको ब्याङ्क, ब्याङ्क टु ब्याङ्क विज्ञापन रहेछ त। अनि त्यस्तै तरिकाले यहाँ शिवम सिमेन्टको विज्ञापन छ। यस्तो विभिन्न विज्ञापनहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ फेरि मारुति सिमेन्टको विज्ञापन छ। यो विज्ञापनहरूबाट चाहिँ यो अनलाइन खबरले पैसा कमाउँछ अथवा अरू न्युजको साइटहरूले पैसा कमाउँछन्। एउटा तपाईँले कुनै न्युजमा क्लिक गर्नुभयो भने पनि त्यहाँ पनि विज्ञापन देखाउन थाल्छ। यसरी विज्ञापनबाट पैसा कमाउँछ। यसले गर्दाखेरि चाहिँ अडियन्सहरूले पनि फ्रीमा समाचार हेर्न पाए, साथमा विज्ञापन पनि हेर्नु पर्यो। अनि कहिलेकाहीँ त बोरिङ पनि हुन्छ कि ए विज्ञापन हेरेको हो कि समाचार हेरेको थाहा पनि हुँदैन। अनि कम्पनीलाई पनि फाइदा भयो। अब अनलाइन खबर पनि सस्टेन हुनु पर्यो, अनलाइन खबरले पनि आफ्नो कर्मचारीहरूलाई पाल्नु पर्यो, अनि त्यो सँगसँगै न्युज पनि प्रोभाइड गर्नु पर्यो, कर्मचारीहरूलाई पनि पाल्नु पर्यो, स्यालेरी पे गर्नु पर्यो, अनि यो वेबसाइटलाई पनि मेन्टेन गर्नु पर्यो। अनि त्यो सँगसँगै यता कम्पनीहरू जसले आफ्नो विज्ञापन गर्छन् उनीहरूलाई पनि आफ्नो प्रडक्ट, आफ्नो सर्भिस धेरै मान्छेहरूमाझ पुग्ने भयो, उनीहरूलाई पनि फाइदा भयो, सबैको विन विन सिचुएसन भयो। यसरी चाहिँ अनलाइन खबरले पैसा कमाउँछ। अनि यो चाहिँ लोकल एड हो। अब यो अनलाइन खबर नेपालीमा कन्टेन्ट लेखिएको कारणले गर्दाखेरि उनीहरूले यो गुगलको विज्ञापन राख्न पाउँदैनन् आजको दिनसम्म चाहिँ। गुगलको विज्ञापन भनेको अब हामीले एड नेटवर्कहरू युज गर्न सक्छौँ, जस्तो कि गुगल एडसेन्स भन्ने छ, अनि अर्को विभिन्न प्लेटफर्म छ, media.net भन्ने छ। यस्तो प्लेटफर्मबाट के हुन्छ त भन्दाखेरि यदि तपाईँको वेबसाइट छ भने चाहिँ त्यो वेबसाइटमा चाहिँ उनीहरूको एड उनीहरूले आफै राखिदिन्छन्। जस्तो कि मेरो कम्पनी छ, तपाईँको एउटा वेबसाइट छ, तर त्यो वेबसाइट इङ्ग्लिसमा छ अथवा त्यो ल्याङ्ग्वेजहरू नेपालको चाहिँ सपोर्ट गर्दैन, त्यो ल्याङ्ग्वेज मिल्ने कन्ट्रीमा तपाईँको कन्ट्रीको ल्याङ्ग्वेजमा तपाईँको वेबसाइट छ भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले गुगल एडसेन्समा आफ्नो वेबसाइटलाई कनेक्ट गर्न सक्नुहुन्छ। कनेक्ट गरिसके पछाडि मैले चाहिँ विज्ञापन गर्नु छ, मैले चाहिँ गुगललाई ल गुगल विज्ञापन गरिदिनु पर्यो मेरो प्रोडक्टलाई भनेर मैले गुगललाई पैसा दिन्छु। मैले गुगललाई चाहिँ $100 दिएँ अथवा मैले गुगललाई चाहिँ $150 दिएँ। अनि त्यो $100, $150 दिइसके पछाडि गुगलले के गर्छ त भन्दाखेरि यदि तपाईँले एडसेन्स इनेबल गर्नुभएको छ भने गुगलले त्यो विज्ञापन तपाईँको वेबसाइटमा अनि अरू एडसेन्स इनेबल गरेको वेबसाइटहरूमा पठाइदिन्छ। पठाइसके पछाडि चाहिँ गुगलले, मैले गुगललाई पैसा दिएँ, गुगलले तपाईँलाई पैसा दिन्छ, गुगलले आफूले पनि राख्छ, गुगलले अरू जो जसको वेबसाइटमा पनि त्यो विज्ञापन देखाएको छ त्यहाँ चाहिँ पैसा दिन्छ।
यसरी काम हुन्छ। यो काम अटोमेटिक हुन्छ, यसमा म कोही एडभर्टाइजर छ गएर बस्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन, सजिलो हुन्छ। गुगलले अटोमेटिक धेरै कुरा मेन्टेन गरेको हुन्छ। र यो चाहिँ नेपाली लेखेको वेबसाइटमा आजसम्म मिल्दैन, पछाडिको दिनमा के हुन्छ भन्न सकिँदैन। तर युट्युब भिडियोमा नेपालीमा बोलेको छ भने चाहिँ त्यहाँ गुगल एडसेन्समा कनेक्ट गरेर पैसा कमाउन मिल्छ। अनि त्यो सँगसँगै अब मोबाइल एप्लिकेसनको पनि कुरा गर्ने हो भने त्यहाँबाट पनि पैसा कमाउन मिल्छ, तर नेपाली कन्टेन्ट लेखेको कन्टेन्ट वेबसाइटमा चाहिँ मिल्दैन, त्यो कुरा रहेको छ। र यो सँगसँगै नेपालको अर्को पपुलर वेबसाइट हामी त्यसमा जाउँ, हाम्रो बजारमा जाउँ। अब यहाँ हाम्रो बजारले चाहिँ यहाँ विज्ञापन पनि राख्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोनको विज्ञापन राखेको छ हैन। यो विज्ञापन एउटा राख्ने हाम्रो बजारको यो एउटा भयो। अनि यहाँ पनि फोनको विज्ञापन बीचबीचमा विज्ञापन राखेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ कलेजको विज्ञापन रहेको छ। र यो चाहिँ एउटा तरिका भयो। अनि उनीहरूले यो एचबी सिलेक्ट भनेर पनि राखेको छ, यो आफ्नै हाम्रो बजारले नै एचबी सिलेक्ट भनेर राखेको छ। अब यहाँ चाहिँ उनीहरूले चाहिँ घरहरू पनि सेलमा राखेको छ उनीहरू आफ्नै तर्फबाट। हेर्नुहोस् त, यहाँबाट पनि पैसा कमाउँछ यिनीहरूले। अनि त्यो सँगसँगै अर्को कुरा चाहिँ यहाँ एउटा अप्सन छ यो बुस्ट एड भनेर है। अब हामीले चाहिँ 1000 रुपियाँ दियो भने चाहिँ 12 घन्टाको लागि चाहिँ उनीहरूले त्यो हाम्रो जुन पोस्ट छ अगाडि राखिदिन्छ। यसरी पनि उनीहरूले पैसा कमाउँछ। उनीहरूले चाहिँ एडबाट पनि पैसा कमाउने भयो, अनि त्यो सँगसँगै यो बुस्ट गरेर त्यो प्लेटफर्मबाट पनि पैसा कमाउने भयो। यस्तै तरिकाले अब कुनै वेबसाइट तपाईँले हेर्नुहुन्छ भने चाहिँ अनलाइन कोर्स बेचिरहेका छन् वेबसाइटबाट भने उनीहरूले अनलाइन कोर्स बेचेर पैसा कमाउँछन्। जस्तो कि एउटा वेबसाइट छ लर्न अकाउन्टिङ भन्ने, त्यहाँ अनलाइन लर्न अकाउन्टिङ भनेको छ, त्यो अकाउन्टिङ कोर्स पढेको चाहिँ 4000 रुपियाँ लाग्छ भने त्यहाँबाट पनि पैसा कमाउँछन्। अनि त्यो सँगसँगै अर्को कुरा चाहिँ तपाईँले वेबसाइटमा चाहिँ सब्सक्रिप्सन मोडल पनि देख्न सक्नुहुन्छ। नेपालमा त सब्सक्रिप्सन खासै पपुलर छैन, तर बाहिरतिर हेर्ने हो भने चाहिँ कुनै पनि वेबसाइटमा समाचार पढ्नको लागि त्यो विज्ञापनहरू देखाउँदैन, तर त्यसको सट्टामा चाहिँ अब कस्टमरले न्युज हेर्ने मान्छेले चाहिँ सर्टेन चार्ज पे गर्नुपर्ने हुन्छ, त्यहाँबाट पनि पैसा कमाउन सकिन्छ, वेबसाइटले त्यहाँबाट पनि पैसा कमाउँछन्, त्यो कुरा रहेको छ। अब महिनाको $2 लिने, $3 लिने बाहिरतिर एकदम पपुलर चलन छ। नेपालमा चाहिँ त्यो केही वेबसाइटहरूले ट्राई गरे भन्ने पनि सुनिएको थियो, तर पछाडि गएर चाहिँ त्यो रिभ्यालेन्ट चाहिँ भएन। नेपालमा चाहिँ अहिले आजसम्मको सिचुएसन हेर्ने हो भने चाहिँ सबैजनालाई फ्रीमा नै हेर्नु छ, त्यही कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति प्रब्लमेटिक हुन्छ। अब कुरा गरौँ एउटा आम मान्छेले कसरी पैसा कमाउन सक्छ वेबसाइटबाट। र एउटा आम मान्छेलाई अगाडि वेबसाइटबाट पैसा कमाउनु भनेको चाहिँ एकदमै सुरुमा गाह्रो फेज पनि हुन्छ। किन भन्दाखेरि अलरेडी धेरै मान्छेहरूले काम गरिसकेका छन् एन्ड मार्केट चाहिँ अलरेडी कुनै स्पेसिफिक मान्छेहरूले त्यसलाई ओगटेर राखेका छन्, त्यही कारणले गर्दाखेरि एउटा च्यालेन्ज पनि छ। तर तपाईँको मनमा इन्ट्रेस्ट छ, तपाईँले केही कुरा गर्न सक्नुहुन्छ भने तपाईँले त्यसलाई तोड्न पनि सक्नुहुन्छ, तपाईँले मजाले काम गर्न सक्नुहुन्छ। सुरुको फेजमा तपाईँलाई केही पनि आइडिया छैन भने म चाहिँ के भन्छु त भन्दाखेरि आफूले आर्टिकल लेख्नुहोस्। जस्तो कि यो medium.com भन्ने वेबसाइट छ, यहाँ तपाईँले फ्रीमा साइन अप गरेर चाहिँ आफूले आर्टिकल लेख्न सक्नुहुन्छ। तपाईँलाई के आउँछ त्यसको बारेमा आर्टिकल लेख्नुहोस्, त्योसँग रिलेटेड टुल बनाउनुहोस्। टुल बनाएर पनि पैसा कमाइन्छ। जस्तो कि मेरो एकजना चिनेको विश्वास भाइको छ, उसले चाहिँ एडसेन्स इलिजिबिलिटी चेकर भनेर सर्च गर्ने बेलामा फर्स्टमा आउने टुल बनाएका छन्। हेर्नुहोस् त, यसमा क्लिक गरेर चाहिँ एडसेन्स यो इलिजिबिलिटी चेक गर्न मिल्ने वेबसाइट चाहिँ उसले बनाएका छन् र यहाँ चाहिँ विज्ञापन आएको छ। यो चाहिँ गुगलको विज्ञापन हो। हेर्नुहोस् त, यस्तो टुलहरू चाहिँ एउटा मान्छेले बनाउन सक्छ। अब यो बनाउने बेलामा फेरि जे पनि बनाएर भएन, तपाईँले चाहिँ खोज्नु पर्यो कि मार्केटले के खोजेको छ, मार्केटमा के चाहिरहेको छ, यो रिसर्च गर्न मिल्छ, किवर्ड रिसर्च गर्न मिल्छ, कुन कुन किवर्डहरू धेरै सर्च हुन्छ। अनि यो वेबसाइट त एडसेन्स इलिजिबिलिटी चेकर नेपालमा मात्र प्रयोग गर्ने होइन, बाहिर पनि प्रयोग गर्छन्। हो, यसरी चाहिँ आफूलाई के को नलेज छ त्यसमा तपाईँले काम गर्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ, त्यो कुरा रहेको छ। र तपाईँको क्वेसन हुन्छ, मलाई थाहा छ एउटा अगाडि स्टार्टिङ गर्नेको धेरै क्वेसन हुन्छ, यदि त्यस्तो क्वेसन छ भने चाहिँ हाम्रो फेसबुकको ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा पोस्ट गर्नुहोला, म तपाईँलाई सपोर्ट गर्नेछु र तपाईँलाई अगाडि बढ्नको लागि मेरो तर्फबाट के के कोसिस हुन्छ त्यो कोसिस चाहिँ म गर्नेछु। र यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला र म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।